त्यस्तै हामी सबैजना ओभर 30 भइसक्यौँ होइन।
छैन है, म 29।
अनि
म 16 वर्ष।
ओभर 30 भइसकिसक्यौँ। ओभर 30 भनेको 28 हो।
25।
अनि त्यस पछाडि हामी तिनैजनाले नै बिहे गरेको छैनौँ क्या होइन। अब as per the society expectation, अनि पछाडि एज लिमिटेसनले गर्दाखेरि अब कोही पिक, अब कसैको आँखामा पिक एजमा छौँ होला, कसैको आँखामा अब यिनीहरूले बिहे गर्दैन काम लागेनन् भन्नेमा छौँ होला, कसैको आँखामा अब अझै टाइम छ भनेर भन्ने छ होला। अनि त्यो रियलमा चाहिँ आफूलाई चाहिँ कतिको अब फोमो के गाइज होइन, फियर अफ मिसिङ आउट जस्तो हो, त्यस्तो कस्तो हुन्छ यसो एक्सपिरियन्स भनिदिनु न, यसो राम्रो नराम्रो सबैवाला।
मलाई चाहिँ फोमो चाहिँ छैन होइन, किनभने मलाई चाहिँ एउटा एक्सपेक्टेसन होइन, फ्यामिलीको एक्सपेक्टेसन, सोसाइटीको एक्सपेक्टेसन, सोसाइटीले यिनीहरूको काम भनेको चाहिँ राम्रो काम गरे पनि यसले औँला देखाउने नै हो, नराम्रो काम गरे पनि औँला देखाउने नै हो। मेन भनेको फ्यामिलीले भन्दा पनि, फ्यामिली सरी यो सोसाइटीले भन्दा पनि आफन्तहरू हुन्छन् नि, मेन त भनेको भिलेन भनेको चाहिँ आफन्तहरू हुन्छ। यस्तो आफन्तले इन्डाइरेक्टली एकदम टर्चर दिइरहेको हुन्छ क्या फ्यामिलीहरूलाई यो रिलेटेड कुराहरूमा चाहिँ होइन।
आफन्तको त कुरै नसुन्ने हो नि, आफ्नो फ्यामिलीले सपोर्ट गरे भइहाल्छ।
अब कति कुराहरू हामीले सुनिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ, त्यही पनि हामी रियाक्सन दिँदैनौँ, मजाकमा उडाइदिन्छौँ होइन। अनि
होइन, कहिलेकाहीँ त अब जिस्किन्थ्यो पनि साथीहरूले बुढो भयो भनेर भनिदिइराखेको हुन्छ होइन। अनि त्यसरी हामीलाई पनि थाहा हुन्छ एउटा एजको लिमिटेसन, कहिलेकाहीँ उठ्दाखेरि अरू दिनभन्दा अलिक धेरै ढाड पनि दुखिराखेको हुन्छ होइन। अनि अब त्यो छ नि त, अब एउटा ह्युमन हो होइन। अनि त्यस पछाडि त्यो चिजबाट पर भागे पनि एउटा लेभल अफ सबै किसिमको इमोसन्सहरूको त हामीलाई खाँचो पनि हुन्छ नै नि त होइन भन्नु न। अनि त्यसको त्यो दुईवटै साइड छ क्या होला। अब त्यो आफूलाई मनपर्ने गर्न मन परेको छैन भने त्यही गर्न मन नपर्ने साइड धेरै होला, तर अलिकति एउटा लेभल अफ डर पनि हुन्छ नै क्या। ओहो भोलि गएर मैले गर्दिनँ भनेर प्लान गरेँ भने, या त फेरि लेट गरेँ भनेदेखि भनेको जस्तो नपाउला, या त फेरि गर्दिनँ भनेर प्लान गरेँ भनेर भनेदेखि कसैले पनि भोगेर आएको छैन नि त। अब म आफ्टर 50 वर्ष पछाडि के फिल गर्छु, इमोसनली फिजिकली म के फिल गर्छु भन्नेवाला त्यो कुराको अलिकति डर चाहिँ मलाई लाग्छ। अब जस्तै नगर्ने भनेर बसेँ या त फेरि लेट गरेँ या त फेरि भनेर त्यो एउटा सिकाएको दुईवटा पाटा भने जस्तो, अब गर्दिनँ भनेर बसेको छैन भने गर्दिनँ भन्ने आइडिया नै धेरै चाहिँ मनपर्छ होइन। तर कहिलेकाहीँ त रियलाइजेसन त गराउँछ क्या, सोसाइटीले पनि गराउँछ, लेट गर्यो के चाहिँ गर्दैछौ त, अब केही पनि गरेन भनेर भन्ने खालको त्यो मुख हेरेर नि क्या। तपाईँले भने जस्तो अब रिलेटिभ्सहरूकोमा चाहिँ कहिलेकाहीँ अब डबल आर्ग्युमेन्ट गर्न पनि उयो लाग्ने, डर लाग्ने कुरा त्यतैतिर आएर टुङ्गिन्छ कि बा उनीहरूको नजरमा फेलियर जस्तो देखिएको छ कि होइन, किनभने करियर पनि धेरै गर्न सकेको छैन भनेर जस्तो आफूलाई लागिरहेको छ। अनि त्यस पछाडि अब बिहे पनि टाइममा गर्दैन, उनीहरूले भनेको अब एक्सपेक्टेसन अनुसार पनि गइरहेको छैन भनेदेखि चाहिँ कहिलेकाहीँ उनीहरूको आँखाबाट आफूलाई हेर्दाखेरि चाहिँ ओहो म त उनीहरूको नजरमा फेलियर देखिएको छु कि क्या हो, काम नलाग्ने खालि अब फ्रिडम चाहिने या त ब्ला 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 जे पनि हुन्छ नि होइन। हो त्यस्तो चाहिँ अलिकति चाहिँ हुन्छ क्या यो। अब त्यो सबै अघि भने जस्तो इमोसन्सहरू आएको त होला सबैवाला।
यस्तो हो, त्यसमा चाहिँ फेलियर जस्तो आफूले फिल गर्ने भन्दा पनि तिनीहरूले त्यो हामीलाई फिलै गराउँछन् क्या होइन, फिल चाहिँ गराउँछन्, आफन्तले चाहिँ फिल गराउँछन्। यो त मैले एकदम देखेको, भोगेको, सुनेको कुरा
त्यो आफन्तलाई नै कट अफ गरिदिनु, म त जान्न कहीँ पनि, साँच्ची हो।
अनि ती तपाईँलाई पनि त प्रेसर यो कुराको फोमो, अनि त्यस पछाडि अब कस्तो अब भन्नु न।
फोमो त मलाई हुँदैन, तर एकचोटि प्रेसर चाहिँ आएको थियो। अनि मैले पनि त्यो अब उनीहरूले चुज गरेको जे होस् नराम्रो, त्यो हामीले त्यो झट्ट हेर्दाखेरि चाहिँ चुज गरेँ होइन, अनि त्यसको भित्र डिपमा जाँदै गर्दाखेरि त्यो मान्छे नराम्रो निस्क्यो क्या। अनि त्यसपछि मैले त नाइ भनेको थिएँ नि त अगाडिदेखि नै, त्यहाँदेखि मलाई चाहिँ यस्तोमा यो कुरामा चाहिँ कर गर्नुहुन्न, अब आफन्तहरूले भन्दै गर्छ, आफन्तहरूलाई मैले चाहिँ कट अफ गर्नु जान्न कहीँ पनि। फेस्टिभलतिर यो त्यो दसैँ तिहार हुन्छ नि, बोलाउँछ नि, पाहुना बोलाउँछ, म कहीँ पनि जान्न क्या। बरु म साथीकोमा गइदिन्छु, साथीहरूसँग घुमिरहेको हुन्छु, आफन्तकोमा चाहिँ जान्न। तर उनीहरूले गराउँछ आमा बाउहरूलाई कम्ती प्रेसर, त्यही उनीहरूले गराएर त आमाहरूले हामीलाई प्रेसर
हो, यस्तो त्यही हो।
आमाहरूले
दिने हो नि त।
उनीहरूले त्यही त्यो अहिले फेलरको कुरा आयो नि, उनीहरूले फिलै गराउने भनेको त्यही हो क्या। उनीहरूले चाहिँ एकदम फेलरै फिल गराउँछ क्या, गराउँछ चाहिँ।
त्यही भनेको अब त्यो
तर मलाई त बाल लाग्दैन त।
एक्सन।
हेलो एभ्रिवान, यस्तो जिग्रीहरू यस्तो फ्यामिली फ्रेन्डहरूसँग छौँ होइन। अनि त्यति फ्यामिली फ्रेन्डहरूसँग भेटेको बेलामा फ्यामिली ओरिएन्टेड गफहरू गरिहाल्यौँ है। अनि गाइज होइन, अनि प्यारेन्ट्सहरू अब सोसाइटी अनि त्यस पछाडि अब अरूको एक्सपेक्टेसन त डिफ्रेन्ट होला, फ्यामिलीहरूको आफ्नो आमा बाउको एक्सपेक्टेसन र उहाँहरूले अब आश गर्नुभएको हामीबाट जुन हामीले कतिको चाहिँ गर्न सक्छौँ सक्यौँ जस्तो लाग्छ एज अ छोराछोरी भएर
गर्न सक्छौँ र गर्न सक्यौँ।
गर्न सक्यौँ या गरिरहेको छौँ सबै।
गर्न त हामीले प्यारेन्ट्सको लागि नै जे गर्दैछौँ हामीले होइन, आफ्नो प्यारेन्ट्सको एक्सपेक्टेसनलाई आधारमा राखी नै गरिरहेको हुन्छौँ। तर अहिलेसम्मको हिसाबले चाहिँ मैले चाहिँ जेनरली मैले चाहिँ 10% पनि एक्सपेक्टेसन मिट गर्न सकेको छैन जस्तो लाग्छ क्या। किनभने उहाँहरूको एक्सपेक्टेसन मलाई थाहा हुन्छ क्या, मैले बुझिसकेको हुन्छु। अनि यदि त्यो फिजिकल छ, मैले गर्न सक्छु भने चाहिँ मैले त्यो पुरा गरिदिइहाल्छु होइन। त्यो अलिकति आउट अफ the के भन्छ मेरो बाउन्डमै छ भने चाहिँ म मजाक बनाएर उडाइदिन्छु कि त्यत्तिकै।
तर हाँको त एकदम राम्रो छोरा हो नि, एकदम ज्ञानी छोरा हो एकदम।
अहिलेसम्म चाहिँ गिरेको छैन नजरबाट, नगिर्नु पनि होइन हाम्रो नजरबाट।
अर्को क्वेसन गर्छु म होइन, कहिलेकाहीँ गाइजहरूलाई चाहिँ के लाग्छ, यो बाबुआमाहरूले एक दुईवटा यसो हाम्रो कुरा एक दुईवटा बुझिदियो हुन्थ्यो भनेर भन्ने कुराहरूमा चाहिँ यसो लाग्ने कुराहरू के के छ नि?
मेरो प्यारेन्ट्सले चाहिँ अहिलेसम्म मैले मेरो एक्सपेक्टेसन उहाँले चाहिँ बुझिराख्नुहुन्छ क्या। जस्तै मैले के गर्न लाग्छु होइन, के सोचिरहेको छु, उहाँले मेरो फेसियल एक्सप्रेसन हेरेर होइन, मेरो बिहेभियर हेरेर उहाँले बुझिदिनुहुन्छ। अनि यदि अलिकति केही कुराहरू उहाँले मलाई चित्त नबुझ्नेवाला टाइपको कुराहरू गर्दै हुनुहुन्छ भने अनि कसरी कसरी उहाँले थाहा पाउनुहुन्छ क्या। अनि त्यसलाई फेरि पछि अर्कोचोटि चाहिँ त्यो कुरा फेरि छेड्नु हुँदैन क्या। मेरो प्यारेन्ट्सले चाहिँ त्यस्तो गर्नुहुन्छ, not for only me, मेरो अरू दाइ दाजुभाइहरूको लागि पनि सेम सेम त्यही नै बिहेभ गर्नुहुन्छ मेरो प्यारेन्ट्सले चाहिँ।
भनेपछि केही पनि छैन त्यस्तो, अब यो कुरा बुझ्नु भएको छैन भन्नेवाला कुराहरू।
अहिले टिल now छैन होइन, किनभने म अब मेरो त घरमा अहिले बुहारी भित्रिएको छैन। मेरो विचारमा चाहिँ बुहारी भित्रिसकेपछि चाहिँ धेरै नै गुनासो हुन्छ है। यो चाहिँ धेरै नै मैले यो अब फिल गरिरहेको कुरा हो, मेरो घर परिवारमा होइन, अब छिमेकमा पनि देखिरहेको कुरा हो। अनि
त्यसको मतलब त त्यो कुरा पनि त हो नि, बाबुआमाले त्यो कुरा पनि बुझिदियोस् भन्ने तपाईँको एक्सपेक्टेसन त्यहाँ पनि आयो नि।
हो, होइन, यसमा चाहिँ अहिलेसम्म मैले चाहिँ यो मेरो कुनै कुनै पनि कुरा बुझेको छैन भन्ने जस्तो लागेको छैन। तर बुहारी भित्रिसकेपछि के हुन्छ रहेछ भने बुहारीको कुरा मात्रै नसुनेर मेरो पनि कुरा सुन्दै नि हुन्थ्यो, मेरो पनि कुरा मान्दै नि हुन्थ्यो, बुहारीलाई मात्रै माया गरेको देखियो भने, बुहारीलाई मात्रै केही अलिकति हुन्छ नि एक्सेसिभ लभ गरेको देखियो भने चाहिँ मलाई पनि यस्तो गर्दै नि हुन्थ्यो भन्ने चाहिँ बाबामा एउटा जेलेसी चाहिँ हुन्छ
बाबुआमा छोराले बुढीलाई मात्र अटेन्सन धेरै दियो भनेर भनेदेखि मलाई पनि भनेर भन्नेवाला, स्पेसली झन् आमाहरूलाई अलिकति यो छोरासँग
मा हुन्छ एउटा त्यो चाहिँ त्यो यस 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 हो। जस्तै अब जस्तै म भन्छु नि एक्जाम्पल होइन, जस्तै अब यो अब हरेक ओकेजनहरू भइरहेको हुन्छ, फेस्टिभलहरू भइरहेको हुन्छ, अनि श्रीमतीलाई चाहिँ गिफ्ट ल्याइदिने अनि आमालाई नल्याइदिने, त्यसमा त्यहीँनिर आमालाई चस्क परिसकेको हुन्छ क्या। अनि सेम इन the same हो है। अनि दाजुभाइको केसमा पनि होइन, अब मैले घरमा दाइलाई गएर के गिफ्ट लगिदिएको, मेरो बुवालाई चाहिँ लगिदिनँ भने अनि बुवालाई पनि त्यो भइरहेको हुन्छ क्या। अनि यो तालमेल मिलाउन चाहिँ अब जस जान्नै पर्छ जस्तो लाग्छ है,
कलै हो है यो सिपको।
कलै हो। अनि फ्यामिली जस्तै अब मेरो त दुइटा मम्मी भए पनि होइन, हामी अब पाँचजना दाजुभाइ दुइटा मम्मीको छोराछोरीहरू भए पनि हामी होइन, हामी चाहिँ एकदम बाउन्डमा छौँ क्या। हामी चाहिँ एकअर्कालाई बुझ्ने होइन, एकअर्काले भनौँ न एकअर्कालाई साथ दिने, सहयोग गर्ने सोचको नै भएर होला हामी अहिलेसम्म मिलेर चाहिँ बसिरहेको छौँ।
जस्तै मलाई त अब त्यो नर्मल कुराहरू के, जस्तै म अब तिमीहरूसँग कहिले काहीँ बाहिर हुन्छ नि,
अब
बिग्रेर हिँड्ने दिन त गइसक्यो नि त, अब त हामी त्यस्तो बिग्रेर त हिँडिँदैन नि त त्यो।
त्यही त बिग्रेर
जस्तो अब भनेको ठुलो भइसक्यो हुन्छ नि,
अब भनेको त हामीलाई के राम्रो के नराम्रो सबै थाहा हुन्छ, जति नै अब त्यो थाहा छ राति हिँड्नु हुँदैन त्यो माहौलको हिसाबले। त्यही पनि अब हामी त त्यो दिनकै हिँडिँदैन नि, कहिलेकाहीँ अब तिमीहरूसँग अलिक लेट भयो भने अनि गाली खाइन्छ क्या घरमा, अहिले पनि स्टिल गाली खाइन्छ क्या हामीले।
त्यो कुराहरू बुझ्ने हुन्थ्यो।
त्यो चाहिँ बुझ्थ्यो हुन्थ्यो जस्तो लाग्ने, तर बुझ्नु भएको छ अहिलेसम्म, अब केही गरेको छैन, त्यही पनि अब हामी चुप लाएर पेसेन्स लिएर बसिरहनु भएको छ, यसले केही गर्छ होला, अहिले नगरे पनि पछि गर्छ होला, अब त्यस्तोहरू चाहिँ बुझिरहनु भएको छ। अब त्यही हो, सानो सानो कुराहरू चाहिँ के छ।
त्यो कहिलेकाहीँ किसिम नगर्दै हुन्थ्यो, अब हामी पनि ठुलो भयौँ भनेर भन्नेवाला चाहिँ अब बुझिरहेको।
त्यो त हामीले बुझिरहेको छौँ नि त, कसरी हिँड्नुपर्छ, के खानुपर्छ, कहाँ
त्यो चाहिँ अब एउटा वे अफ के हो भने त्यो चाहिँ एउटा के लाग्छ भने वे अफ त्यो भनौँ न लभ भन्दा नि वे अफ लभ नै भनौँ न एक हिसाबले।
लभ पनि हो। आमा बाउको माया त अनि छोराछोरीलाई केही नहोस् भनेर नै उनीहरूले कि घर चाँडो आइज भन्ने हो, तर हामीलाई पनि थाहा हुन्छ नि त,
किनभने आमा बाउलाई त छोराछोरी भनेको जहिले पनि सानो हुन्छ नि त।
किनभने साथीहरू सबै त्यो घरमै छोडिदिन्छ क्या, अब त्यस्तो छैन नि त। अनि त्यो एक्लै आउने राति भएपछि चाहिँ साथीहरूले घरमै लगेर छोडिदिन्छ क्या। आफू सक्सेस भयो भने हेर 60 वर्षमा नि बिहे हुन्छ, तेरो 50 वर्षमा नि बिहे हुन्छ।
यस्तो हुन्छ क्या सक्सेसको डिटरमा फेरि के डेफिनेसन के को आधारमा
सक्सेस भनेपछि अहिलेको जमानामा चाहिँ फाइनेन्सियली आफू एकदम स्ट्रङ हुनुपर्छ।
फाइनेन्सियल्ली
फाइनेन्सियली
केटाको नि त्यही हो प्रेसर, केटीलाई चाहिँ प्रेसर पर्छ कि पनि, तर मलाई चाहिँ त्यही गर्नु छ क्या, मलाई पनि पैसा कमाउनु छ अनि मात्रै बिहे गर्छु क्या म भन्ने कुरा चाहिँ हो।
पैसा धेरै कमाएर अनि त्यस पछाडि गर्न
तर त्यस्तो हुन्छ,
जिन्दगीसँगको चाहिँ जस एक्सपेक्टेसनहरू फुलफिल गरेर चाहिँ जस ह्याप्पिनेसको तपाईँलाई इन्डेक्स भन्न लाग्यो भनेदेखि होइन, 100 नम्बरमा आफूले आफूलाई कतिको खुसी छु भनेर कति नम्बर दिनुहुन्छ?
म त खुसी नै छु यार।
खुसी 80, अब 20मा के के पर्छ परुन् होइन, तर म 80% चाहिँ म यो बिहे नगर्दा नि खुसी नै छु क्या।
बिहे नगर्दा पनि खुसी नै हुनुहुन्छ
बिहे नगर्दा
20% चाहिँ तेरो बिहेमा अड्काएको छ।
भनेपछि बिहेमा।
अब त्यही भनौँ न, किनभने अब हेर त्यो बिहे गरेको हालत हेर हाम्रो साथीहरूको, आफ्नै साथीभाइको है, अनि हाम्रो हालत हेर, हामी जतिखेर नि अब बोलायो भने सर्ट निस्किन्छ, उनीहरूको अब दुनियाँ झमेला हुन्छ क्या। अब हुन त हाम्रो नि हुन्छ, तर हामी चाहिँ काम सकाएर निस्किन्छु भन्दा पाइयो नि त, उनीहरूको त त्यो पनि पाइएन क्या।
अनि त्यो बिहे चाहिँ जिन्दगीमा कतिको चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
त्यही अब इम्पोर्टेन्टै हो। अब त्यो भनेको चाहिँ चाहिन्छ जे होस्, बुढेसकालमा गएर साथी चाहिने होला होइन, त्यो पनि हुन्छ। सधैँभरि बाबाआमा साथमा हुँदैन, दाजुभाइ दिदीबहिनीहरू सधैँभरि साथमा हुँदैन, पार्टनर चाहिँ चाहिन्छ जस्तो लाग्छ। अब त्यो आफू पनि स्ट्रङ हुनु पऱ्यो, अनि त्यसपछि चाहिँ बरु पार्टनरलाई पालिदिने क्या।
अनि छोराछोरी?
छोराछोरी चाहिँ अब हेल्थले दिएन भने त छुट्टै कुरा भयो, तर अहिले त धेरै छ नि त उपायहरू, एडप्सनदेखि लिएर आइभिएफदेखि लिएर के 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 छ नि त, त्यहाँबाट नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै छोराछोरी नभएपछि आफ्नै छोराछोरी हुँदैन क्या, अरूको भए नि हुन्छ क्या।
पैसा हुनु पऱ्यो नि त्यसको लागि, पैसा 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 हुनु पऱ्यो।
अनि ह्याप्पिनेसको इन्डेक्स भर्न पर्यो भने 100मा आफूले आफूलाई कति नम्बर दिनुहुन्छ?
अब मानव भनेको असन्तुष्टि प्राणी हो। जस्तै अब भनौँ न, मान्छेलाई ह्याप्पिनेस केले डिटरमाइन गर्छ भने उसको एक्सपेक्टेसन मिट भएको आधारमा डिटरमाइन गर्छ क्या जस्तो लाग्छ। मैले एउटा कुरा एक्सपेक्ट गरिरहेको हुन्छु, त्यो मिट भयो भने ह्याप्पिनेस भयो होइन। अब भोलि फेरि त्यही कुरा मेरो लागि अहिलेको लागि त्यो कुरा आवश्यक छ भने अर्को दिनमा त्यो कुरा आवश्यक रहँदैन क्या। त्यो मेरो ह्याप्पिनेस त्यहाँ कोल्याप्स भइरहेको छ क्या। यो भनेको जहिले पनि कन्टिन्यू अनगोइङ प्रोसेस हो। मेरो विचारमा चाहिँ अहिले चाहिँ म 50%मा मात्रै छु।
50%मा मात्र हुनुहुन्छ?
50% अड्किरहेको छ तेरो?
50% भन्दैछु त, यसरी एक्सपेक्टेसन फेरि चेन्ज हुँदै जान्छ, माहौल चेन्ज हुँदै जान्छ, परिवेश चेन्ज हुँदै जान्छ होइन, बाध्यता चेन्ज हुँदै जान्छ, हरेक सिचुएसन चेन्ज हुँदै जान्छ। त्यो हिसाबले चाहिँ अनि फेरि त्यो ह्याप्पिनेस फेरि सिफ्ट हुन्छ क्या।
आएको के अरे पैसाले मान्छेलाई कहिले पुग्छ कि के लाग्छ तपाईँलाई यसको जवाफ?
यसमा पनि सेम त्यस्तै हो। यसमा पनि के हो भने अब मैले भने नि, पैसाले मान्छेलाई कहिले पनि पुग्दैन, पुग्ने चाहिँ कहिले पनि पुगेको पनि छैन, पुग्दा नि पुग्दैन। जतिसम्म हामीसँग पैसै छैन र पनि हामी खुसी गरेर रमाइलो गरेर हिँडिरहेको छौँ, अनि हाम्रो माइन्डमा एक हिसाबले ल हामीसँग पैसा भए नि हुन्थ्यो भन्ने सोच्छौँ नि त, यति भइदिए नि हुन्थ्यो, उति भइदिए नि हुन्थ्यो भन्ने हामीलाई हुन्छ। तर अब सेम अरू पैसा हुने मान्छेहरूलाई पनि अब उनीहरूसँग जति छ नि अब त्योभन्दा अलिकति एक स्टेप माथि भइदिए नि हुन्थ्यो भन्ने हुन्छ क्या। यो
त्यसो भए तपाईँको जवाफ मान्छेलाई पैसाले कहिले पनि पुग्दैन।
पुग्दैन, पुग्दैन, कहिले पनि पुग्दैन मान्छेलाई।
तपाईँलाई के लाग्छ?
त्यही हो, सेम सेम हो, त्यही हो। एक्सपेक्टेसन बढ्दै जान्छ, त्यही हो।
सेम सेम कपी सेम।
अनि पैसाले कहिले पुग्दैन यार, पुग्दैन साँच्चै हो।
पैसाले त कहाँ पुग्छ र मान्छेलाई? अनि अर्को पनि एउटा छ, मान्छेलाई पैसाले मात्रै होइन पैसाले पनि कहिल्यै पुग्दैन। यति कुरा पनि याद राख्नु होला।
मरेर नि एउटा बिहे गरेर मर्न पाए नि हुन्थ्यो भन्छ अरे क्या केटाहरू चाहिँ, तँ जस्तो भन्न होइन केटा।
त्यही पनि मैले एउटा बिहे गर्न पाए नि हुन्थ्यो भनेर कहाँ भन्छु त, म त अहिले बिहे गर्न पाएँ, दुई तिनवटा बिहे गर्न पाएँ हुन्थ्यो भन्छु नि, कहाँ एउटाले पुग्छ मलाई।
अनि कुटे खाँदै बस।
आजको लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ, धन्यवाद।
एकचोटि सकिसक्यो उसले।
पानी पनि पर्न थाल्यो, अब चाहिँ बन्द गरौँ है।
ओके।
आया।